नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। आजको यो सेसनमा मैले तपाईहरुलाई अब आगामी हप्ता कुन चाहिँ सेक्टरमा ट्रेडको लागि राम्रो होला, कुन चाहिँ सेक्टर चाहिँ ट्रेडिङको लागि हेर्न सकिन्छ, बेस्ट तीनवटा सेक्टरहरूको म तपाईहरुलाई एनालाइसिस गर्दैछु। र त्यस पछाडि अन्तिममा तपाईहरुको हिजोको भिडियोमा तपाईहरुले जुन जुन साथीहरूले कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टहरूको पनि रिप्लाई गर्नेछु। तपाईहरुले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको छ भने अभियसली भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको कमेन्टको रिप्लाई आउँछ। तपाईहरुले सोध्नुभएको स्टकको एनालाइसिस चाहिँ म गर्नेछु। अब फर्स्ट अफ अलमा हेर्नुहुन्छ भने के देखियो त भन्दा बिहिबारको मार्केटमा 2630 आएर क्लोजिङ भएको छ। लगभग 3 दिन एउटा ग्रिनै छ, पोजिटिभ नै भएको छ मार्केट हैन। मार्केटमा माहौल बिस्तारै पोजिटिभ हुने कोसिस गरिराखेको छ, हामी त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन है। अब बिहिबारको मार्केटमा के भएको थियो त भन्दाखेरि अलिकति कमर्सियल ब्याङ्कमा पनि मोमेन्टम आएको थियो। अब कतिपय साथीहरूले अब के साँच्चीकै कमर्सियल ब्याङ्क बढेर जाला त, कमर्सियल ब्याङ्कमा मोमेन्टम आयो सर के होला, अथवा कुन चाहिँ सेक्टरमा ट्रेडको लागि राम्रो होला भनेर धेरैजना साथीहरूले सोध्नु भएको थियो। त्यो कारणले गर्दा पनि मैले यो भिडियो चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेको छु है। अब बिहिबारको केसमा के भएको थियो त भन्दाखेरि जब एउटा development bank, Karnali development bank चाहिँ अलिकति समस्याग्रस्त भयो भनेर राष्ट्र ब्याङ्कले है एनआरबीले के गर्यो त भन्दाखेरि त्यसको टेकओभर गर्यो हैन। टेकओभर गरिसके पछाडि अहिले त्यसको कार्य दोस्रो बजारमा त्यसको सेयर चाहिँ के भएको छ, हल्ट भएको छ अथवा बिक्री वितरण चाहिँ रोकिएको छ। अब यसले गर्दा के भयो त भन्दा लगानीकर्तालाई एउटा सेन्टिमेन्ट के भयो भन्दा अलिकति नन फन्डामेन्टल कम्पनीहरूमा चाहिँ अलिकति रिस्क हुँदो रहेछ है। अब कतिपय नयाँ साथीहरूलाई त थाहा छैन नि त यो, जस्तै कम्पनीको सेयर अब यसरी हल्ट हुन सक्छ अथवा डिलिस्टिङै हुन नि सक्छ, नेप्सेबाट हटाइन पनि सक्छ, कम्पनी नै कोल्याप्स हुन पनि सक्छ र कम्पनीको सेयर प्रमाणपत्रमा मात्रै सीमित पनि हुन सक्छ भन्ने कुराहरू धेरैजना नयाँ साथीहरूलाई थाहा नहुन सक्छ। त्यसकारणले अब अहिले नयाँ आउने साथीहरूलाई यो न्युजले गर्दा चाहिँ केही असर गरेको देखिन्छ। त्यही भएर डेभलपमेन्ट ब्याङ्क योभन्दा अघिल्लो बिहिबार चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि राम्रो घट्यो, नन फन्डामेन्टल कम्पनीहरू जुन लो क्याप थिए तर ती चाहिँ धेरै नै घटे हैन। अब त्यो घटिसके पछाडि अबको माहौल के होला त तत्कालको लागि भन्दाखेरि अब केही समय त्यो न्युजले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ केही असर गर्न सक्छ है, डेभलपमेन्ट ब्याङ्कलाई अथवा डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति नन फन्डामेन्टल कम्पनीहरूमा चाहिँ केही त्यसले चाहिँ इफेक्ट चाहिँ पार्न सक्छ। जस्तो अस्ति बिहिबार पनि पार्यो, पार्न त फाइनेन्समा पनि पार्यो हैन, तर फाइनेन्सको त्यस्तो स्टकहरू नभइसकेको कारणले गर्दाखेरि फाइनेन्समा त्यो असरले, त्यो न्युजले त्यति धेरै असर गरेन, नगर्ला अब। र डेभलपमेन्ट ब्याङ्कमा अझ केही दिन चाहिँ त्यसले चाहिँ असर गर्ने देखिन्छ, किनभने त्यो तात्तातै छ नि त त्यो घटना हैन, त्यो कारणले गर्दा। अब त्यस कारणले गर्दाखेरि अब हामीले अथवा लगानीकर्ताहरूको सेन्टिमेन्ट के होला त सन्डे भन्दा बिहिबारले अलिकति छनक चाहिँ के देखायो भन्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा भन्दा के भयो त भन्दाखेरि कमर्सियल ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति पोजिटिभ माहौल देखियो। अब म तपाईँहरूलाई कमर्सियल ब्याङ्कको एनालाइसिस गर्छु। जस्तै कमर्सियल ब्याङ्क बिहिबार चाहिँ 1.82% चाहिँ बढेको छ। ल हेर्नुहोस्, तपाईँले यहाँ हेर्नुहुन्छ भने पनि अहिले कतिमा छ कमर्सियल ब्याङ्किङ भन्दाखेरि 1427 छ यसको इन्डेक्सको है। कमर्सियल ब्याङ्किङको इन्डेक्स भनेको 1427 छ, भोल्युम पनि केही बढेको छ है। अब यसको अर्थ फेरि हामी ल अब बढ्यो कमर्सियल ब्याङ्क मजाले, किन कमर्सियल ब्याङ्कमा मोमेन्टम सुरु भयो भन्ने अर्थमा चाहिँ होइन, तर लगभग लगभग अब एउटा सेन्टिमेन्ट चाहिँ के भयो त भन्दाखेरि यो बटम पनि लगाइराखेको है, बटम पनि लगाइराखेको र त्यो कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै केही मोमेन्टम आउन सक्छ। अब हुन त कमर्सियल ब्याङ्कमा पनि त्यस्ता नन पर्फर्मिङ लोनहरू, एनपिएलहरू धेरै भएका कम्पनीहरू पनि छन् यहाँ, नभएका होइनन्, तर समग्रतामा कतिपय कमर्सियल ब्याङ्कहरू राम्रा पनि छन् फन्डामेन्टल रूपमा। अब ती फन्डामेन्टल कमर्सियल ब्याङ्कहरू चलिदियो भने अभियसली यो ब्याङ्किङ सेक्टर चाहिँ चल्न सक्छ। अब त्यसको लागि चल्ने नै हो यो, अब कमर्सियल ब्याङ्कमा मोमेन्टम आएकै हो भनेर हामीले कन्क्लुजन निकाल्नको लागि के हुनु पर्यो त भन्दा अहिलेको इन्डेक्स कतिमा छ, 1427मा छ ब्याङ्किङ सेक्टरको, कमर्सियल ब्याङ्क भन्दै नै ब्याङ्किङ सेक्टरको। अबको हाम्रो यो लेभलसम्म अथवा लगभग 1435 यो रेन्ज नजिकै छ, योभन्दा माथि नै यदि सस्टेन हुन्छ भने, योभन्दा माथि नै यदि सस्टेन हुन्छ, लगभग 1440 भन्दा माथि नै सस्टेन हुन्छ यदि कमर्सियल ब्याङ्किङको इन्डेक्स सन्डेतिर भने हामी कमर्सियल ब्याङ्कमा पनि एउटा राम्रो मोमेन्टम चाहिँ हेर्न सक्छौँ है। र तपाईँले ट्रेन्ड लाइनबाट हेर्दा पनि के छ त भन्दाखेरि त्यही रेन्जलाई चाहिँ देखाउँछ। ल हेर्नुहोस्, यो रेन्जलाई देखाउँछ अथवा 1440लाई।
तपाईँले प्राइस एक्सनबाट पनि हेर्दाखेरि जुनसुकै आधारमा हेर्दा पनि तपाईँले के देखाउँछ त भन्दा 1440। यदि कमर्सियल ब्याङ्कको इन्डेक्स 1440 भन्दा माथि नै क्लोजिङ बेसिसमा माथि बस्छ भने चाहिँ हामी कमर्सियल ब्याङ्कमा के गर्न सक्छौँ, सर्ट टर्म ट्रेडको लागि चाहिँ अलिकति फन्डामेन्टल राम्रा स्टकहरूमा चाहिँ के गर्न सक्छौँ भन्दा ट्रेडको लागि चाहिँ हेर्न सक्छौँ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। र फेरि अब फेरि फन्डामेन्टल राम्रो भन्दैमा कमर्सियल ब्याङ्क अहिले नै एकदमै फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू जस्तै एकदमै चरमचोलीमा बढेर जाला त भन्दा त्यो सम्भावना अलि कमै छ। किनभने कमर्सियल ब्याङ्क चल्नलाई अब फाइनेन्स अब यो तपाईँको नेप्सेमा भोल्युम चाहिँ अलि धेरै आउनुपर्छ। सानोतिनो भोल्युमले कमर्सियल ब्याङ्क चल्न सक्दैन, किनभने कमर्सियल ब्याङ्क चल्नलाई हाई क्याप फन्ड चाहिन्छ, एकदमै हाई क्याप सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ यसलाई के चाहियो त भन्दा अलिक ठुलो फन्ड चाहिन्छ। र फेरि सत्य कुरा के हो भने कमर्सियल ब्याङ्क चल्यो भने जुन पहिला नेप्सेले 2780मा एउटा रेजिस्टेन्स बनाएर फर्केको थियो नि, हो त्यो रेजिस्टेन्स चाहिँ ब्रेक गरेर माथि जान सक्छ। नेप्से साँच्चीकै हामीले 3200 को अपेक्षा जुन राखेका छौँ भने त्यो अपेक्षा चाहिँ यदि कमर्सियल ब्याङ्क चल्यो भने त्यो चाहिँ पोजिटिभ हुन्छ। त्यस कारणले अहिले हामीले के हेर्ने त भन्दा कमर्सियल ब्याङ्कलाई चाहिँ भेरी सर्ट टर्मको लागि भन्दा पनि अलिकति मिड टर्म अथवा पोजिसनल ट्रेडको लागि है, मिड अथवा पोजिसनल ट्रेडको लागि चाहिँ तपाईँले कमर्सियल ब्याङ्कलाई चाहिँ हेर्न सक्नुहुन्छ। फेरि कमर्सियल ब्याङ्कमा त्यति धेरै ठुलो रिस्क पनि छैन हैन, किनभने अलरेडी कमर्सियल ब्याङ्कको अब सेक्टर इन्डेक्स पनि लोमै छ। कमर्सियल ब्याङ्कमा पनि कतिपय कमर्सियल ब्याङ्कहरू अहिले 200-300 को रेन्जमा चाहिँ राम्रै कमर्सियल ब्याङ्कहरू पनि फालाफाल पाइरहेछ। प्राइस पनि धेरै छैन, ओभर प्राइस पनि भएको छैन हैन, लगभग लगभग कतिपय त बुक भ्यालुको रेन्जमै छन् अझै स्टिल हो। त्यो कारणले गर्दाखेरि तपाईँले भेरी सर्ट टर्मको लागि त अहिले नभनौँ, भोलि सन्डे मन्डेको मार्केट हेरेर मात्रै त्यसलाई डिसिजन गरौँला हैन। अहिलेलाई तपाईँले हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कलाई केही नभए पनि मिड टर्मको लागि 3-6 महिना तपाईँले होल्ड गर्न सक्ने स्टाइलले तपाईँले हेर्नुहुन्छ भने चाहिँ कमर्सियल ब्याङ्क राम्रो हुनसक्छ यो सेक्टरको इन्डेक्स हेर्दाखेरि है। सेक्टरबाट चाहिँ हामीले त्यो कुरा चाहिँ पत्ता लगाउन सक्छौँ। र अर्को कुरा भनेको के त भन्दाखेरि अब सर्ट टर्मको लागि कुन हेर्ने त भन्दाखेरि अभियसली अब बुलमा मार्केट बुलमा नगइसकेको अवस्थामा त सर्ट टर्ममा ट्रेड खेल्ने भनेकै लो क्यापमै हो, लो क्यापमै हो। तर लो क्यापमा पनि तपाईँले के गर्नु त भन्दाखेरि एकदमै रिस्कीवाला लो क्याप जसको एकदमै इपिएसहरू एनपिएलहरू एकदम खराब कर्जाहरू एकदमै धेरै छ अथवा वित्तीय विवरणहरू फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ राम्रो आइराखेको छैन, क्वार्टरली रिपोर्टहरू राम्रो निकालेको छैन भने त्यस्तोमा चाहिँ अलिकति कम र त्यहीँभित्र त्यही सेक्टरमा पनि अलि राम्रा पनि छन् नि त हो, त्यस्तोमा चाहिँ अलिक कम जोखिम भएको सेक्टरमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि अर्को म तपाईँलाई देखाउँछु ट्रेडको लागि। अब अर्को हाम्रो अहिले ट्रेड हुन त बिहिबार घट्यो, तर पनि घटे पनि अझ चाम आउन सक्ने एउटा सेन्टिमेन्ट भएको पोटेन्सियल भएको सेक्टर भनेको के हो त भन्दा फाइनेन्स सेक्टर है। फाइनेन्स सेक्टर हेर्नुहोस् है। हुन त फाइनेन्स सेक्टरमा फेरि मैले भनिहालेँ, फाइनेन्स सेक्टरमा पनि के छ भन्दा तपाईँको यसमा पनि अलिकति नन फन्डामेन्टल कम्पनीहरू पनि छन्, एकदम माइनस इपिएस भएका कम्पनी पनि छन्, प्लस चाहिँ तपाईँको के छन् त भन्दाखेरि एनपिएल नन पर्फर्मिङ लोन धेरै भएका कम्पनीहरू पनि छन्। तर पनि सबै अब त्यस्तै हुन्छ भन्नेतिर चाहिँ हुँदैन हैन। तर पनि अब फेरि अब चल्ने भनेको त फेरि लो क्याप हैन, लो क्याप नै चल्छ, किनभने सुपर बुलमा मार्केट नजाने बेलासम्म त चल्ने भनेको त लो क्याप नै हो हैन, जसको फ्लटेड सेयरहरू कम छ त्यस्ता कम्पनीहरू नै चल्ने हुन्। त्यस कारणले फाइनेन्स सेक्टर एउटा बटम एरिया पनि लागेको छ हैन। त्यो कारणले गर्दाखेरि तपाईँले अलिकति रिस्क लिन सक्नुहुन्छ भने यो 3000 को रेन्जतिर चाहिँ फाइनेन्स सेक्टरहरूमा पनि केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। यो रेन्जमा भनेको तपाईँले बाई एकुमुलेसनको लागि पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले के छ भन्दा S3 भन्दा चाहिँ माथि नै छ फाइनेन्स, अब पिभोटको S2लाई चाहिँ ब्रेक गर्न सकेका छैन। र भोलि आगामी दिनमा सन्डे मन्डेतिर के हुन्छ, यदि 3200लाई ब्रेक गरेर माथि बस्छ है, लगभग 3200लाई ब्रेक गरेर माथि बस्छ भने चाहिँ फाइनेन्स सेक्टरमा राम्रै मुभ फेरि देखिन सक्छ, किनभने डेभलपमेन्ट ब्याङ्क पनि सिफ्ट भएर फाइनेन्समा आउन सक्छ कि हैन। अब डेभलपमेन्ट ब्याङ्कमा भर्खरै त्यो घटनाले अलिकति प्रभाव पार्न सक्छ हैन, त्यो कारणले गर्दा त्यो सेक्टरको पनि फेरि लगानी यता पनि आउन सक्छ, किनभने यो त लोनै हो, त्यो कारणले त्यो पनि हुन सक्छ। त्यस कारण एउटा सम्भावना है, यो सम्भावना मात्रै फेरि आइहाल्छ भन्ने पनि छैन, टेक्निकल रूपमा कन्फर्मेसन दिइसकेको चाहिँ छैन, हामीले एउटा सम्भाव्यता हेर्ने हो टेक्निकल रूपमा हैन। त्यस कारणले गर्दा तपाईँहरूले यो फाइनेन्स सेक्टरलाई एउटा ट्रेडिङको लागि चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ। अब यहाँबाट टेक्निकल रूपमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर एउटा एउटा ट्रेन्ड लाइनहरू खिच्ने हो भने तपाईँले यहाँ हेर्नुहोस् है त। अब ट्रेन्ड लाइनबाट एउटा हेरौँ है त। हेर्नुहोस्, अब यो ट्रेन्ड लाइनबाट हेर्नुहुन्छ भने पनि अस्ति लगभग लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ कि जस्तो देखिएको थियो। अनि त्यस पछाडि के भयो त भन्दा त्यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको कुराले चाहिँ यसमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट देखियो। तर पनि फेरि अब यहीँबाट ऱ्यापिडली बढ्छ, यो 3000कै रेन्जबाट चाहिँ बढेर जान्छ भने चाहिँ फाइनेन्स सेक्टरमा हामी फेरि पनि इन्ट्री गर्न सक्छौँ। फाइनेन्स सेक्टर तपाईँले अभियसली के हेर्नु होला भन्दाखेरि ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ एक नम्बरमा है। अब दोस्रो नम्बरमा अर्को मैले तपाईँलाई अर्को सेक्टर देखाउँछु, त्यो हो हाइड्रो पावर सेक्टर है। अब हाइड्रो पावर सेक्टरलाई एकचोटि हेरौँ। अब अस्ति हाइड्रो पावर पनि घटेको छ, नघटेको होइन। फेरि हाइड्रो पावरमा पनि तपाईँहरूले हेर्ने हो भने तपाईँको अलिकति नन फन्डामेन्टल हाइड्रोहरू पनि धेरै छन् है, कतिपयको माइनस इपिएस भएका धेरै हाइड्रोहरू छन् होइन। अब यी कुराहरूले गर्दा नन फन्डामेन्टल पनि छन्, तर हाइड्रोमा के छ त भन्दाखेरि सबै हाइड्रोहरू चल्छन् भन्ने छैन। यहाँभन्दा अगाडि पनि सबै हाइड्रो चलेको छैन है। हाइड्रोमा चलेछ कस्तो भन्दा लो क्याप र मिड क्याप, मिड र लो क्याप है। हाई क्याप हाइड्रोहरू चलेको छैन। तपाईँले हेर्नुहुन्छ भने कतिपय हाइड्रोहरूमा, अब अहिले नाम त नलिउँ, धेरै हाइड्रोहरू के छन् त्यही रेन्जमा 200को रेन्जतिर चाहिँ अहिले हाइड्रोहरू धेरै चलिरहेका छन्, जुन चाहिँ के छन् भन्दा अलिक क्यापिटल हाई भएको हाइड्रोहरू छन् हो। अब तपाईँले हेर्दा के हेर्नु पर्यो त भन्दाखेरि अब लोमा पनि अलिकति घटेका छन् भने, लो क्यापमा पनि घटेका छन् भने चाहिँ त्यस्तो हाइड्रो हेर्नु पर्यो। अदरवाइज मिड टर्मवाला हाइड्रो हेर्नु पर्यो, मिड क्यापवाला हाइड्रो हेर्नु पर्यो है। तपाईँले मिड क्यापवाला हाइड्रो हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुनसक्छ। अब हाइड्रोमा के भएको छ, मिडल बेन्डलाई ब्रेकआउट दिन्छ कि जस्तो देखिएको थियो, फेरि त्यहाँबाट अलिकति करेक्सन आएको छ। अब ऱ्यापिडली फेरि सन्डे मन्डे यसलाई मिडल बेन्डलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हाइड्रो पावर सेक्टरमा पनि मोमेन्टम आउन सक्छ है। किनभने यो रेडी भएर बसिएको छ नि त, मोमेन्टमको आउनको लागि चाहिँ रेडी भएर बसिएको छ। त्यस कारणले तपाईँहरूले यो सेक्टरलाई पनि हेर्नु होला। यसमा नि मैले भनिहालेँ यो अलिकति हाई क्याप छ, हाइड्रो पावरमा धेरै हाइड्रोहरू छन् होइन, लगभग 90-93 समथिङ कति छन्, त्यति नै धेरै नै हाइड्रोहरू छन्। त्यस कारणले गर्दा सबै हाइड्रोहरू चल्छन् भन्ने छैन। मिड क्यापवाला अथवा चाहिँ लो क्यापवाला हाइड्रोहरू चाहिँ तपाईँहरूले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब सेक्टरबाट अहिले चल्ने भनेको सेक्टर भनेको लगभग यिनै तिनवटा सेक्टरहरू चाहिँ अहिले देखिएको छ। अनि त्यस पछाडि बिस्तारै यो घटनाक्रम सेलाइसके पछाडि डेभलपमेन्ट ब्याङ्क पनि चल्ला, तर अहिले तत्कालै चाहिँ किनभने भर्खरै मात्र त्यो घटनाले गर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अलिकति केही चाहिँ असर गर्न सक्छ केही दिन। अब त्यस पछाडि चाहिँ त्यसमा पनि मोमेन्टम चाहिँ आउन सक्छ। अब तपाईँले यहाँनिर के बुझ्नु पर्यो त भन्दा तपाईँले कतिको रिस्क लिन सक्नुहुन्छ है, त्यसमा डिपेन्ड हुन्छ। अब तपाईँले एकदम रिस्क लिन्छु तर पनि रिटर्न पनि राम्रो गर्छु भन्ने हो भने तपाईँले फाइनेन्स र हाइड्रोलाई हेर्नुहोस्। होइन म रिस्क लिन्न, अलिकति समय बरु होल्ड गर्न सक्छु भन्नुहुन्छ भने तपाईँले कमर्सियल ब्याङ्क र त्यस पछाडि अलि त्यस पछाडिको पोटेन्सियल भएको राम्रो फन्डामेन्टल माइक्रो फाइनेन्सहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा पनि कतिले के गरेका छ भन्दाखेरि अब लाभांश घोषणा गरिसकेका छ, धेरैको बुक क्लोज पनि भएको छैन, कतिले लाभांश घोषणा गर्नै छ हो। त्यस्ता खालका तपाईँको माइक्रो फाइनेन्सहरू हेर्नुभयो भने पनि त्यो पनि राम्रै हुनसक्छ है। यसरी तपाईँले यी सेक्टरहरूलाई चाहिँ ट्रेडको लागि चाहिँ हेर्नु पर्यो। अब म तपाईँहरूले अस्तिको हिजोको भिडियोमा कमेन्ट गर्नुभएको कमेन्टलाई म रिप्लाई गर्छु है। अब सबैभन्दा पहिला कमेन्ट गर्ने साथीहरूको नै पहिला पालो आउँछ है। अब त्यस कारणले गर्दाखेरि तपाईँहरूले फटाफट कमेन्ट गर्नुहोला। यो भिडियोमा कमेन्ट गर्नुभयो भने भोलिको भिडियोमा तपाईँलाई त्यसको रिप्लाई आउँछ है। जस्तै एकजना साथीले एचआइडिसिएल भन्नुभएको छ है, एचआइडिसिएल पनि एकचोटि हेरौँ है त, डिसिएल है। अब एचआइडिसिएलमा के छ त एकचोटि हेरौँ है त। अब एचआइडिसिएलमा पनि अहिले डाउन ट्रेन्डमा थियो, तर पनि बिस्तारै फेरि यसले ट्रेन्ड रिभर्स गर्न खोजिराखेको छ है। एचआइडिसिएलमा पनि एउटा राम्रो खालको मोमेन्टम आउँछ कि जस्तो चाहिँ देखिएको छ होइन। प्राइसको हिसाबमा पनि धेरै महँगो छैन यो होइन, त्यो कारणले पनि अब एचआइडिसिएल पनि अहिले तत्काललाई तपाईँले के गर्नु पर्यो, होल्डै गर्नु पर्यो है। अहिले होल्ड गर्नु होला र भोलिको दिनमा ठ्याक्कै यो रेन्जलाई 0.23 को रेन्जलाई ब्रेक गरेर लगभग 245 भन्दा माथि यदि सस्टेन हुन्छ भने तपाईँले हाइड्रो पावर सेक्टरमा के गर्न सक्नु, सरी एचआइडिसिएलमा तपाईँले ट्रेडको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ। छ भने चाहिँ होल्डै गर्नु होला है। यो रेन्जमा तपाईँले छ भने आफूसँग छ भने चाहिँ मजाले होल्ड गर्ने रेन्ज हो, यति बेला बेच्ने होइन, यति बेला बेच्नु भनेको हामी लुज हुने हो होइन, त्यस कारण होल्ड गर्नु होला। र अबको टार्गेट भनेको तपाईँले फर्स्ट टार्गेट 260 र त्यस पछाडिको टार्गेट भनेको 280सम्मको एचआइडिसिएलमा राख्न सक्नुहुन्छ है त। र त्यस्तै अर्को साथीले सोध्नु भएको छ युएनएलबी भनेर होइन।
ल युएनएलबी हेरौँ है त, युएनएलबी है। ल हेर्नुहोस्, अब युएनएलबीमा पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले 2447को रेन्जमा छ युएनएलबी। अब तपाईँले किन्न खोज्दै हुनुहुन्छ भने यो एकदमै राम्रो सपोर्ट जोनमा छ, लगभग 2400को एरिया एकदमै सपोर्टिभ एरिया हो है, सपोर्टिभ एरिया हो। 2400को एरिया जुन छ नि यो एकदमै राम्रो सपोर्टिभ एरिया हो। यो एरियातिर आउँदा तपाईँले थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ, नयाँ किन्नु चाहनुहुन्छ भने पनि यो रेन्जमा केही किन्न सकिन्छ। र तपाईँको टार्गेट भनेको लगभग 2400 2700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। रिसेन्टली टार्गेट भनेको लगभग 2700सम्मको, 2740सम्मको एरियालाई तपाईँले रिसेन्टली सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। जिएफसिएल एभरेज गर्दा कस्तो होला भन्नुभएको छ है। जिएफसिएल हेरौँ है त, जिएफसिएल है। ल अब जिएफसिएलमा पनि हेर्नुहुन्छ भने अब फाइनेन्समा अस्ति त्यो न्युजले गर्दा केही असर चाहिँ गर्यो होइन, तर पनि तपाईँले एभरेज गर्नुहुन्छ भने यो रेन्जमा एकदमै राम्रो जोन छ है। लगभग तपाईँले 800को जोनमा पाउनुहुन्छ र एभरेज गर्नुहुन्छ भने 800को जोन भनेको एभरेज गर्नको लागि जिएफसिएल एकदमै राम्रो जोन हो है। तपाईँले एभरेजको लागि सोध्नु भएको छ, 800को रेन्ज चाहिँ ठिक छ। आरएलएफएल के गर्ने होला गुरु, धेरै नै लसमा छु भन्नुभएको छ। अब आरएलएफएल अहिले हेर्नुहुन्छ भने के छ त भन्दा हो तपाईँले भनेको ठिकै छ, अहिले निकै नै तल आएको छ, यसको मूल्य 585को रेन्जमा आइसकेको छ होइन। अब यो रेन्जमा आउँदा तपाईँ यदि कुनै हुनुहुन्छ भने अब यो 580 70 80को रेन्जतिर चाहिँ तपाईँले केही सक्नुहुन्छ भने, तपाईँसँग फन्ड छ भने तपाईँले एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो रेन्ज भनेको बेस्ट एभरेजिङ गर्नको लागि चाहिँ राम्रो टाइम छ। तपाईँले माथि किन्नु भएको छ भने अहिलेलाई एभरेज गरेर होल्ड नै गर्नु होला केही समय है, किनभने अहिले मार्केट घटेको बेलामा त सबै कुराहरू घट्छ होइन, यस्तो बेलामा हामीले केही धैर्यता चाहिँ राख्नुपर्छ है त। अनि त्यस्तै अर्को साथीले युएसएलबी भनिसकेँ मैले, केएसबिबिएल भन्नुभएको छ। केएसबिबिएल हेरौँ है त, केएसबिबिएल है। अब केएसबिबिएल हेर्नुहुन्छ भने कामना सेवा, यसमा पनि डेभलपमेन्ट ब्याङ्कमा भएको कारणले अलिकति डेभलपमेन्टमा ब्याङ्कमा मोमेन्टम चाहिँ अलि राम्रो नदेखिएको मात्र हो। लगभग 430को रेन्जतिर यतातिर आउँदाखेरि चाहिँ तपाईँले केही के गर्न सक्नुहुन्छ भन्दा एभरेजिङ गर्न सक्नुहुन्छ, केही थप्न सक्नुहुन्छ। अहिले तत्काललाई वेट गर्नु होला, मैले भनिहालेँ अघि नै सुरुमा डेभलपमेन्ट ब्याङ्कको केसमा यो न्युजले गर्दा एक दुई दिन यस डेभलपमेन्ट ब्याङ्कमा अलि मोमेन्टममा आउनलाई गाह्रो हुनसक्छ, त्यस पछाडि फेरि ती सबै कुराहरू मार्केटले पचाउँछ अनि फेरि चाहिँ आफ्नो लयमा जान्छ। त्यसकारण केही समय चाहिँ तपाईँले धैर्यता गर्नुहोला है, किनभने यता डेभलपमेन्ट ब्याङ्कमा पनि त सबै नन फन्डामेन्टल त छैनन्, राम्रा फन्डामेन्टल डिभिडेन्ड घोषणा गरेका, लाभांश घोषणा गरेका राम्रा फन्डामेन्टल छन् भने तपाईँहरू त्यस्तो डराउनु पर्दैन। फेरि सबै डेभलपमेन्ट ब्याङ्कमा त्यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन, एउटा दुइटामा भयो एक्सेप्सनल केसमा। अब हामीले त्यो कुराहरू बुझ्नु नै पर्ने थियो होइन, त्यस कारणले है त। अब त्यस पछाडि सिजिएच भन्नुभएको छ है एकजना साथीले, सिजिएच हेरौँ है त, सिजिएच। अब सिजिएच पनि हेर्नुहुन्छ भने चन्द्रगिरी हिल जुन हेर्नुहुन्छ भने अहिले 905मा छ होइन, 905मा छ। अब यसमा पनि एउटा खालको मोमेन्टम चाहिँ आउन सक्छ, यो पनि निकै डाउनमा छ, अहिले सपोर्ट एरियामा छ। तपाईँले यदि किन्न खोज्नु भएको छ, थप्न खोज्नु भएको छ भने यो रेन्जमा केही बाई एकुमुलेसनको लागि पनि चन्द्रगिरीलाई हेर्न सक्नुहुन्छ है। यो एउटा राम्रै जोनमा छ, तपाईँले यदि थप्न चाहनुहुन्छ भने यो थप्ने जोनमा छ। र तपाईँले अबको सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 970सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 970सम्मको टार्गेट, 70-75को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त चन्द्रगिरी हिलको लागि। त्यस्तै अर्को साथीले सोध्नु भएको छ सिआइटी भन्नुभएको छ, सिआइटी है। अब सिआइटी अब फन्डामेन्टल राम्रै कम्पनी हो, तर पनि किन बढ्न सकेन भन्ने कतिपयलाई लाग्न सक्छ। अब यसपालि अलिकति यसले सोचेअनुसार लाभांश वितरण गर्न नसकेको कारणले त्यो समस्या देखिएको हो होइन। लगभग अहिले जम्मा 13% मात्र यसले लाभांश दियो होइन, पहिला 20-25% भन्दा माथि दिन्थ्यो, अहिले चाहिँ 13% मात्र दियो, त्यही पनि क्यास र बोनस गरेर। त्यो कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूमा अलिकति नेगेटिभ खालको सेन्टिमेन्ट आएको हो। तर ओभरअलमा कम्पनी नराम्रो छैन, ठिकै छ। तपाईँहरूले यो रेन्जमा आउँदा 2000को रेन्जतिर यदि पाउनुहुन्छ भने थप्न सक्नुहुन्छ है। र अर्को सूचना म के दिन चाहन्छु भने तपाईँहरू पनि यदि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने हामीलाई तपाईँले हाम्रो फेसबुक पेजमा अथवा चाहिँ हाम्रो वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। सन्डे बेलुका 8 बजेबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास चाहिँ स्टार्ट हुँदैछ है। अनि सर्वोत्तम भन्नुभएको छ है, SARBTM सर्वोत्तम, सर्वोत्तम सिमेन्ट हेरौँ है त। अब अहिले सर्वोत्तम सिमेन्ट पनि एकदमै लोएस्ट प्राइसमा छ, यो धेरै समय भयो एउटै रेन्जमा चाहिँ खेलिराखेको छ। सम्भवतः यसले केही समय पछाडि यो रेन्जलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ एउटा राम्रो मोमेन्टमको आशा चाहिँ राख्न सक्छौँ है। यसमा पनि लगभग यो 800 को रेन्जलाई यदि ब्रेक गरेर माथि जान्छ भने धेरै समय यो कन्सोलिडेट भएर बसिराखेको छ नि त, यदि 800लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यस पछाडि यसमा पनि एउटा राम्रो मोमेन्टमको आश गर्न सक्छौँ सर्वोत्तम सिमेन्टको केसमा है त। अनि त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ जेएफएल भन्नुभएको छ, जेएफएल है। अब जेएफएलमा पनि अहिले डाउन ट्रेन्डकै यात्रामा छ, तर चाहिँ अहिले माथितिर जानलाई पनि प्रयास गरिरहेको छ। हामीले हेर्नै पर्ने भनेको 880लाई हो है। अब 880 भन्दा माथि रहँदासम्म हामी के गर्नु पर्यो भन्दा त्यो रेन्जसम्म चाहिँ वेटै गर्ने है। अब तपाईँसँग छ भने वेट गर्नु, नयाँ लिनलाई चाहिँ अलिकति धैर्यता लिनु होला, अहिले नयाँ लिनलाई अलिकति रिस्की जोनमै छ है जेएफएल। र सेल टार्गेट भनेको 1000 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र अघि मैले तपाईँलाई हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा भन्थेँ, यो हाम्रो अफिसियल फेसबुक पेज हो। यो पेजमा तपाईँहरूले लाइक फलो गर्नुहोला। यसमा पनि विभिन्न इन्फर्मेसनहरू तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, कुन स्टक के भयो के भयो होइन, सूचनाहरू के के आयो होइन, यी सबै कुराहरू तपाईँले हाम्रो भिडियोको लिङ्कहरू सबै कुराहरू तपाईँहरूले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हाम्रो यो पेजमा पनि अब तपाईँहरू जोडिनु भएको छैन भने जोडिनु होला। स्टक गुरुको पेज फेसबुकमा गएर सर्च गर्नु भने आइहाल्छ, यसमा पनि फलो गरेर जोडिनु होला। र क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो पेजमा गइसके पछाडि यसको वाट्सएपमा अथवा यसैको मेसेन्जरमा पनि तपाईँले म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ है त। अब त्यस्तै अर्को स्टकको नाम लिन्छु म, अर्को स्टकको एनालाइसिस गर्छु, एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल है, एनजिपिएल पनि एकचोटि हेरौँ है त। ल एनजिपिएलमा पनि अहिले के देखियो त भन्दा अलि डाउन ट्रेन्डकै मोमेन्टम देखियो। अब 255तिर एरियामा आउँछ भने एनजिपिएललाई के गर्न सकियो हामीले, अलिकति बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सकिन्छ। 255को एरिया एकदमै राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्छौँ है। त्यस कारणले गर्दा ओभरअलमा ठिकठाकै छ मार्केट। तपाईँहरूले भन्नुभएको कमेन्टहरू अझ कतिपय साथीहरूको छ, म अर्को दिनको भिडियोमा तपाईँलाई एउटै भिडियो धेरै लामो हुनसक्छ भन्ने कारणले गर्दाखेरि भोलिको भिडियोमा समावेश गर्नेछु। र तपाईँहरूको पनि केही कमेन्ट छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला, हामीसँग जोडिनुहोला र यस्तै अपडेटेड भिडियोहरूको लागि तपाईँहरू यो च्यानलमा जोडिन सक्नुहुन्छ। धन्यवाद।